नम्बरमा के लेख्नु भयो?
फोन गरेको म त बिरामी छु बिरामी छु भन्छ, भोलि ल भन्छ, फोन चाहिँ उठाउँदैछ जे होस्।
नथा उच्चारण गर्दाखेरि नथा भन्छ है। दसँग चाहिँ फारसीमा भएको
अनि त्यो केही चलेन भने त्यसको घर खोज्दै जानुपर्छ होला हौ एक दिन।
नोनिओदा। सुरुमा लेखेको छ हाम्रो नौल्दा भनेको छ।
भएन भने घर खोज्दै जानुपर्छ एक दिन।
नौल्दा भनेको फराकिलो हुनु।
ल के अरे पुरै आएन है, मैले त्यति मात्रै पठाएँ है।
त्यसपछि अर्को छ नम्गिदा भनेको छ।
त्यो त काम चलाउने न हो, म क्यास गरिहाल्छ, मैले काम चलाएँ कि
नम्गिदा भनेको पछाडितिर तन्काउनु भनेको है,
ए
काम चलाएँ त्यसै हो,
अथवा
अँ, त्यो त त्यही हो।
बाँकी राख्नु,
हुन्जेली सकुन्जेल सकेसम्म चलाउँदै जानुपर्छ।
बाँकी राख्नु।
भएको चिज के त्यो सब्जी खान नमिल्ने होइन, पकाएर खान नमिल्ने,
त्यसपछि अर्को छ नथा भनेको छ। नथा भनेको चाहिँ सारेर राख्नु,
त्यही त, त्यही हो, चलाउने हो।
चलाउने न हो।
केही सामानहरूलाई सारेर राख्नु, एक ठाउँबाट अर्को ठाउँमा सार्नु।
जता साह्रो पर्छ जता गाह्रो हुन्छ त्यतै चलाउने हो।
यहाँ के अरे गिजो दुखेर म पुरै ज्वरो आइरहेछ हौ हिजोदेखि।
त्यसपछि अर्को छ नोरे आधा भनेको छ। नोरे आधा भनेको चाहिँ गीत गाउनु भनेको
कहाँ दुखेर?
यहाँ
ओ टन्सिल, टन्सिल
गिजो दुखिरहेछ।
उमागुल फुर्दा पनि भन्छ है यसलाई, नोरे आधालाई।
टन्सिल हो त, टन्सिल।
होइन, गिजो सुन्निरहेछ, दाँत आउन आँटेको हो कि बुद्धि आएकै रहन्छ।
ए अझै अझै बुद्धि आउने भयो,
त्यसपछि अर्को छ नोल्लादा भनेको छ।
अझै बुद्धि आएकै छैन नि त।
बुद्धि अझै आउने भयो खेमराज।
नोल्लादा आश्चर्य लाग्नु।
ज्वरो आएर मर्ने बेला भइरहेछ, दबाई खाँदै हिँडिरहेछ।
यहाँ हेर्नु न बेबी, यहाँ हेर्नु यतै।
त्यहाँपछि अर्को छ 6 नम्बरमा नुरुदा भनेको छ।
अघिको जस्तै धुम्मा गर्नु त बेबी, यता यता हाँग्न गरौँ न, हान्नु न, ढाङ गरौँ न।
नुरुदा भनेको ड्यास गर्नु अथवा
राम्रो छ भात खाइसक्यो।
अन्तिममा आएको छ नुनिओदा भनेको छ।
ठिक छ त, आफू त भर्खर आयो, अब भात पाक्दैछ।
नुनिओदा नुन भनेको के हो?
त अहिले घरमै भएकाले ढुक्क छ।
ठिक छ त।
हिउँ पर्नु।
यति बेला अत्तपत्त हुँदै कहाँनिर कहाँ
उम्, त्यही त नि।
आज कुन बाटो जाने नि भनेर सोचिराखिएको हुन्छ यति बेला। सधैँ एउटा बाटो पनि हिँड्न नमिल्ने, आज कुन बाटो जाने नि भनेर फेरि फेरि हिँड्नु पर्यो नि।
नमिल्ने त्यही त गाह्रो छ हौ। अब सुरु हुन्छ होला नि।
घर त पुग्दै पनि बाटो
के छ, कहिलेदेखि सुरु हुन्छ हौ?
खै अब
असोज लागेपछि
साहुले ठेक्का हाल्छन् हाल्दैनन् टुङ्गै छैन।
हाल्छन् होला नि, के गरेर बस्छन् नहाले।
अब हाल्दैन भने अन्त भए पनि खोजेर गर्नुपर्छ।
पर
के गर्नु, त्यही बानी भयो, अरू केही सकिँदैन।
ठिकै छ त।
ल सुरुमा हेर्नुहोस् त, 1 नम्बरमा दिएको छ नल्दा भनेको छ। नल्दा भनेको चाहिँ फराकिलो हुनु है, ठाउँ
गर्नु जिरो
त्यही त।
धेरै हुनु। त्यसपछि 2 नम्बरमा छ नम्गिदा भनेको छ।
हाल्छन् होला नि, नगरी नहालिकन अनि किनको पनि त त्यत्तिकै बसेर त नचल्ला नि त।
नम्गिदा भनेको पछाडितिर तन्काउनु अथवा बाँकी राख्नु। गर्दाखेरि त्यो कामलाई चाहिँ बाँकी त्यसलाई नम्गिदा भन्छ है। अनि त्यसपछि अर्को छ 3 नम्बरमा नथा भनेको छ।
नचल्नु पर्ने हो। अब अहिले पैसा छैन, ब्याङ्कले दिँदैछ भने हाल्नु
नथा भनेको सारेर राख्नु। आछिममा आएको छ, दायाँ साइडमा लगत्तै द आयो भने यो दुईटाको
ब्याङ्कले दिन्छ होला।
हाल्ने भनेर उकास्ने हो।
उच्चारण के हुन्छ? दको उच्चारण चाहिँ छ हुन्छ है।
अब पैसा हाल्न रहेछ बरु हाल्नुपर्छ हाल्नुपर्छ।
अनि त्यसपछि 4 नम्बरमा दिएको छ नोरे आधा भनेको छ।
पर त हाल्नु पर्छ, नहालिकन के गरेर बस्छ बुढा भन्नु पऱ्यो नि।
नोरे आधा भनेको चाहिँ गीत गाउनु। त्यसपछि सिङ्गल मिनिङ हुन्छ उमागुल फुर्दा।
पोहोर त्यत्रो 7 करोडको 14 करोड उठाएको के हो भनेर सम्झाउनुपर्छ। अँ हो भनेर अनि सुरु गरिहाल्छ।
हो।
जे भए पनि तपाईँको 7 करोडको ब्याज तिर्दा पनि 10 करोड खर्च पुगे पनि 4 करोड त नाफा भयो।
उमागुल फुर्दा है, उमागुल फुर्दा भनेको पनि गीत गाउनु भन्छ।
अँ।
त्यसपछि अर्को छ नोल्लादा भनेको छ।
काकी पनि त्यहीँ हुनुहुन्छ कि माथि आइसक्नुभयो?
नोल्लादा भनेको आश्चर्य लाग्नु अथवा चकित पर्नु, छक्क पर्नु।
बच्चारी आँखा पाकेन बिजोग छ घरमा,
ए, अस्ति तल त्यस्तै बुवा आमाकै आँखा पाकेर।
त्यसपछि नुरुदा भनेर लेखेको छ। नुरुदा भनेको डाइस गर्नु अथवा थिच्नु भनेको, अन्डाइन गर्दा पनि अथवा ननुर्दा भन्छ अथवा नुरुदा मात्रै भन्दा पनि हुन्छ है।
सबै गाला साला सुन्निएर पचेर पाकेर आँखा नउग्रेर भइसक्यो सबैको।
अनि त्यसपछि 7 नम्बरमा छ नोनियोदा भनेको छ। नोनियोदा भनेको चाहिँ हिउँ पर्नु।
ए,
अनि हिजो त्यहीँ लगेर
नुन भनेको हिउँ, ओदा भनेको चाहिँ हिउँ आउनु अथवा हिउँ पर्नु।
मिलन चोकमा आँखा अस्पताल लगेर जचाएर अनि चारवटा दबाई दियो। अनि आजदेखि चाहिँ अलिक सन्चो भयो भन्दै।
अरे भन्नु,
सर 5 नम्बरको नेपालीको चाहिँ बुझेन।
ए त्यो के अरे ड्रप्स पनि 25 रुपियाँ 35 रुपियाँमा पो आउँथ्यो त, अहिले त 250 लिन थालेछन्।
आश्चर्य लाग्नु, तिनछक पर्नु।
सर 7 नम्बरको आँखा पर्नु नि हुन्छ होइन?
ए त हिजो म त ढाँटेर आएको त हस्पिटलमा।
के भन्नुभयो?
किन?
आँखा पर्नु।
आखिर जहाँ भए पनि हामीले क्यासमा तिर्ने हो, बिमा भए पो यहाँ दिमागमा दबाई खोज्नु त मैले अर्को अन्तै किन्छु भनेको अन्त दबाई पनि पाउँदैन, अक्षर पनि बुझ्दैन यहाँका डक्टरले लेखेको।
आँखा कहाँ पर्छ भन्नु?
एक एकवटा धर्को मात्रै तान्दो रहेछ क्या आँखा पाकेकाहरूलाई।
ए
के अनुहारमा
खै अर्को पालितिर
कोड भाषा र
एक एकवटा धर्को तान्ने
भुइँमा पर्छ हो?
भाषाको होला नि त, कोडिङमा चल्ला रहेछन्।
ओदा भनेको आउनु भन्ने अर्थ लाग्छ है।
त्यस्तै भन्छ नि।
भाषामा चल्दा रहेछ क्या तिनीहरूले त्यहाँको दबाई बेच्नु डक्टरी अक्षर बुझ्नै पर्छ भन्ने छैन।
ओदा भनेको के हो? आउनु भनेको, आउनु। नुनी भनेको चाहिँ हिउँ,
डक्टरी अक्षर त बुझ्छन्, कोडिङ भाषा चाहिँ अब आफ्नो इन्टरनल होला नि त।
नुनी भनेको चाहिँ के भयो? हिउँ, हिउँ आउनु भनेको आकाशबाट चाहिँ हिउँ जमिनमा खस्नु, हिउँ चाहिँ जमिनमा खस्नु अथवा
त्यही त भनेको त आँखाले बुझेन भनेपछि त दोहोरिएर लेख्न त जाँदैन नि त कोही पनि।
अँ, जाँदैन।
अनि आँखा पाकेको जति पूर्जा लानेलाई सबैलाई चारवटा दबाई दियो,
आँखा पनि अनुहारबाट भुइँमा खस्यो भने चाहिँ नुनी ओदा भनेको
ए
दबाई क्या चोरेर।
है। तर त्यस्तो अर्थ लाग्दैन यसमा,
सबैलाई लुट्नै छ।
हिजो त मात्र रिस उठेर माथि गएर फेरि रि लेख्न लगाउँछु जस्तो पनि लाग्यो।
सर मोजा ओदा हुन्छ कि हुँदैन?
अनि आयो भने पढोस् त भनेर छोड्छ।
मोजा ओदा।
रिस उठेर
हुँदैन त्यस्तो के पनि हुँदैन।
त्यही त।
टोपी आउँछ र
किन्दिनँ तेरो आमा दबाई भन्न त पाइन्छ नि त।
अँ।
फेरि चारवटा दबाई भरे चारतिर खोज्नु पर्ला भनेर
नुनी ओदा पनि हुन्छ, नुनी नेरिँदा पनि हुन्छ है।
फेरि त्यो दबाईले त्यत्रो धेरै काम पनि गर्दैन, उयो यसो सन्तोक मात्रै हो नि त।
नेरिँदा भनेको झर्नु, खस्नु।
दबाईले केही काम गर्दैन, 3 दिन चाहिँ रुवादै छोड्छ, त्यहाँबाट निको हुन्छ।
साह्रै नसके साथी बोल्नुहोस् त,
साह्रै सर।
अलिक अलिक शीतल बनाउनु हो जे भए पनि हाइड्रोको।
के
अँ, शीतल त
भनेपछि।
गर्ने?
गराउँछ, शीतल हुन्छ, अलिक कम बिजाउँछ।
मेटाइदिँदा हुन्छ। सुरुमा लेखेको छ एक नम्बरमा नल्दा भनेको छ है। हामीले के भनेको छौँ? फारसीमा दुईटा कन्सोनेन्ट साँडो आयो भने रसँग ग म र फ बाहेक अरू कन्सोनेन्ट आयो भने चाहिँ अगाडि कन्सोनेन्टको उच्चारण गरिन्छ। र को उच्चारण गर्ने किन पछाडि के छ? ब कन्सोनेन्ट आएको छ, ग म र फ परेको छैन, त्यसैले नल्दा हुन्छ है। नल्दा भनेको फराकिलो हुनु। त्यसपछि अर्को छ नम्गिदा भनेको छ।
ल भाइ ल, चार्ज पनि सकिएछ, मैले राखेँ ल।
नम्गिदा भनेको चाहिँ पछाडि दिन फर्काउनु अथवा बाँकी राख्नु भनेको। त्यसपछि अर्को छ नथा भनेको छ। नथा भनेको बाँकी राख्नु। नोरे आधा भनेको गीत गाउनु अथवा उमागुल फुरुदा भनेको, उमागुल फुरुदा भनेको पनि के हो? गीत गाउनु नै हो है।
फर्काउँछ होला नि त।
गीत गाउनु नै हुन्छ। यो चाहिँ सिमिलर मिनिङ भयो। त्यसपछि अर्को छ नोलादा भनेको छ। नोलादा भनेको चाहिँ आश्चर्य। अनि त्यसपछि नुर्दा भनेको छ। नुर्दा भनेको डायल गर्नु अथवा थिच्नु भन्ने अर्थ लाग्छ। त्यस्तै गरी सेभेनमा छ नुनी ओदा भनेको छ हिउँ पर्नु भन्ने अर्थ लाग्छ है।
के गरेको त्यो के खालको कुरा त्यो टाइममा केही गल्ती यतिकै पनि सबैजना म्युटमा बस्नु है, म्युटमा बस्नु, म्युटमा बस्नु, म्युटमा सबैजना। निरुजी पनि म्युटमा बस्नुहोस्।
देशमुख आधा भनेको चाहिँ देश प्रवेश गर्नु है। देशबाट चाहिँ स्वदेश फर्किने, देश प्रवेश गर्नु अथवा स र विपरीत अर्थ लाग्ने शब्दहरू पनि हुन सक्छ।
फेराफेरी त बनिहाल्छ नि।
देश प्रवेश गर्नुको देश छोडेर जानु।
खेलाडी गर्ने खेलाडी तर नम्बर लान्छ नि त।
म भन्दा पनि कस्ता कस्ता क्लासमा स्कुलमा।
सुईले त प्लाट एनर्जी पो दियो नि।
यहाँ कस्तो दुखिरहेछ हात यहाँ।
त्यसपछि अर्को छ सादा भनेको सस्तो हुनु। अर्को छ भिसादा भनेको छ, भिसादा भनेको चाहिँ
आफू पनि निस्किएको हेर न। त्यही पनि बाबाको काम
त्यसपछि अर्को छ खादा भनेको छ, यो खादा भनेको चढ्नु।
चार एक हप्ता हुन आँट्यो, एक हप्ता भएपछि धेरै दिन भएपछि मलाई रिस उठ्छ नि त।
चार चढ्नु, गाडी चढ्नु, चढ्नु। त्यसपछि अर्को छ छिट्टा,
यसले भन, त्यसले भन।
तपाईँलाई सरले लेख्दा सातको उत्ता हो।
सातको उत्ता फाँसीमा स।
5 5 दिनसम्म मैले छोडिदिएको थिएँ
अब खानेकुरा पकाएर ल्याएर खानेकुरा
8 नम्बरमा छ उल्टा भनेको
दिन्छु दिन्छु पैसा दिन्छु, दिदिन्छु खाएर आउनु नि त। न त केही नै बोलाएर
छ। 6 नम्बरमा छ खोखुदा भनेको छ, खोखुदा भनेको चाहिँ भोक लाग्नु।
म पनि
3 नम्बरमा छ फे फुल्लिँदा, फुल्लिँदा भनेको अघाउनु।
के बनाउनु भयो बनाउनु?
यसको फान्डेमा लिनु छ, 3 को फान्डेमा 4, 5 को फान्डेमा 6, 7 को फान्डेमा 8, 9 को फान्डेमा।
जस्तो छ त्यस्तै बनाउनु पर्यो।
यसरी लेख्यो भने पछि तपाईँले जुन फान्डेमालमा सोध्ने क्वेसन आउँछ, क्वेसन नम्बर 4मा, क्वेसन नम्बर 4लाई सोल्भ गर्न सक्नुहुन्छ है। यो क्रिया हो, बुकमा पनि आउँछ, बुकमा रिपिट हुँदै जान्छ।
बिहान भात खानु दिइहाल्नु भएको छ, पढ्नु न, दिउँसो मलाई भोकै बसिरहेको।
अपोजिट मिनिङहरू जस्तै पढ्नुहुन्छ भने अपोजिट मिनिङमा पनि यो आउँछ है। खादा भनेको सुरुमा 1 नम्बरमा देश प्रवेश गर्नु, विदेशबाट चाहिँ स्वदेश फर्किनु भनेको।
के खाएको
अनि त्यसपछि 2 नम्बरमा छ छिन्को खादा भनेको छ, छिन्को खादा भनेको देश छोडेर जानु अथवा परदेश जानु, कोरिया जानु अथवा कुनै।
चाहिएको
अनि त्यसपछि अर्को छ सादा भनेको छ सस्तो हुनु भनेको छ। 3 नम्बरमा। 4 नम्बरमा छ फिसादा भनेको महँगो हुनु, सस्तो हुनुको उल्टो के रहेछ? महँगो हुनु। त्यसपछि 5 नम्बरमा छ खादा भनेको छ, खादा भनेको चढ्नु, यसको उल्टो के हुन्छ?
आफ्नो 9 बजे बाजेर पढ्छु भनेर उनीहरू गएको पनि कति दिन हुन्छ एक दिन पढ्नु।
चढ्नुको झर्नु अथवा ओर्लिनु, नेरिदा। खादाको उल्टा के छ? नेरिदा। त्यस्तै गरेर अर्को छ उत्ता भनेको छ, उत्ता भनेको हाँस्नु, उत्ताको हाँस्नुको उल्टो के हुन्छ?
अहिले इक्जाम पढाउँदै हुनुहुन्छ, त्यसमा
सिकाउनुपर्छ, लेख्नु पढ्नुपर्छ, जान्ने हुनुपर्छ।
रुनु हुन्छ। उत्ताको त्यसपछि 9 नम्बरमा छ खोखुदा भनेको छ, खोखुदा भनेको चाहिँ भोक लाग्नु भन्ने अर्थ हुन्छ। अनि 10 नम्बरमा छ यसको उल्टो फे फुल्लिँदा। खोखुदाको अपोजिट के हुन्छ?
हेरेको नि यसले हेरेको नराम्रो
फे फुल्लिँदा। भोक लाग्नुको उल्टो के भयो? अघाउनु अथवा पेट।
कसले दियो भने मेरो त्यस्तो मार्क्स छैन, मैले के कसरी आयो?
मेरो पुरानो मार्क्स देख्दै थियो नराम्रो आएको हो कि पढेको खै त अहिलेको चाहिँ मैले फाइभ क्लास गएको दिनदेखिको एक सय भनेको हो कि होइन? यो इक्जामले फोकस दिएको हो कि होइन भन् त लु, खुलेर हो कि होइन भन्। अनि किन यो चर्केको देखाइस् त र? मैले भनेको हो। मिस्टेकले एउटा सब्जेक्ट हुन्छ, दुई हुन्छ।
सक्यो सर।
कुनै सब्जेक्टमा ए प्लस आएको छ? यस वर्ष कुनैमा आएको छ?
ल फेरि हेर्नुहोस् त एकचोटि, इब्गु खादा भनेको छ देश प्रवेश गर्नु भनेको है।
साथी गाउँको त हप्तामा दिने नम्बर हो त।
इब्गु खादा भनेको के छ? देश प्रवेश गर्नु, स्वदेश फर्किनु, कोरियाबाट चाहिँ घर फर्किनु भनेको।
राम्रै आउँछ नि। यो आलुहरू साथी गाउँको त त्यही मिल्दैन।
त्यस्तै गरी 2 नम्बरमा छ छुन्गु खादा। छुन्गु खादा भनेको चाहिँ देश छोडेर जानु। छुन्गु छ आएको छ, छोड्ने कुरा आयो।
तेरो लिस्टमा हो क्या टाइम
छुन्गु खादा भनेको के रहेछ? विदेश जानु। अनि त्यसपछि 3 नम्बरमा छ सादा, डबल सवाल सादा, सिङ्गल सवाल सादा आयो भने भन्ने अर्थ लाग्छ।
पर्सेन्टेज आउँछ, तर गाउँको त्यही हुनुपर्छ
सादा भनेको सस्तो हुनु। त्यसपछि अर्को छ फिसादा, फिसादा भनेको महँगो हुनु।
मार्क्स
तपाईँले यो सिङ्गल सवाल सादा लेख्नुभयो भने यसको अर्थ हुन्छ भनेको।
लेखेको मैले ए प्लस अनि प्र्याक्टिकलमा त कमाएर पाउने मेरो 20 दिएको होइन, लेखेको त ए प्लस आएको बेलामा फोर क्लासमा।
팔다।
ठुलो के हो त?
सादा भनेको किन्नु, 팔다 भनेको चाहिँ बेच्नु।
म को को भन्दै थिएँ त तिमीलाई?
किन्नुको अर्थ बेच्नु। यो सबै क्रियाहरू नै हो है। अन्तिममा के आएको छ? दा आएको छ। के जनाउँछ? कार्यबोध जनाउँछ।
सर एउटा बुझ्दै न,
भन्नुहोस् त।
छुदा र थुरिदाको के फरक छ?
छुँदा ठुलोले सानोलाई दिनु, थुरिँदा सानोले ठुलोलाई दिनु।
आज भदौ होइन?
अथवा छुँदा भनेको अरूले आफूलाई दिनु, छुँदा भनेको आफूले अरूलाई दिनु।
साउन अब तेरो तिहार पछाडि हुन्छ होला।
त्यसैलाई अर्को अर्थमा भन्नुपर्दा तपाईँले थुरिँदा पनि के हो?
असोज
कार्तिकमा
नोकिमाल हो। छुँदा पनि नोकिमाल हो।
असोज पछाडि हुन्छ।
कस्तो अवस्थामा प्रयोग हुन्छ भने कुनै चिजवस्तुहरू ठुलो व्यक्तिले तपाईँलाई दियो भने छुँदा भनिन्छ, अथवा तपाईँले नै तपाईँभन्दा सानो व्यक्ति छुँदा।
क्यालेन्डरमा लेखेको छ नि त, ठ्याक्कै इक्जाम छ हिजो, दसैँ भोलिदेखि छुट्टी छ होला, ठ्याक्कै अर्को दिन इक्जाम सकिन्छ।
छुँदा भनेको चाहिँ आफूले अरूलाई दिने हो भने सानो व्यक्तिलाई दिनु पर्यो। अनि थुरिँदा भनेको छ,
कार्तिकमा हामी के
थुरिँदा भनेको आफूले आफूभन्दा ठुलोलाई।
के हुन्छ स्कुल? हुँदैन क्या?
कार्तिकमा त्यो हुँदैन।
ए 2 गते सकिन्छ, 3 गते छुट्टी, 4 गते छुट्टी।
यसरी बुझ्दा हुन्छ है। छुँदा भनेको चाहिँ सानोलाई दिनु, ठुलो व्यक्तिले दिने हो।
3 गते स्कुलको छुट्टी, अनि 4 गते शनिबार भइगयो, दसैँसम्म यहाँ छुट्टी भइगयो, तिहार छुट्टी भइगयो, तिहारसम्म 2 गतेसम्म।
थुरिँदा भनेको ठुलोलाई दिनु, सानो व्यक्ति।
कति गतेदेखि हो? यो गतेदेखि इक्जाम छ?
यो गतेदेखि चाहिँ इक्जाम छुट्टी, 2 गते, 2 गते सकिन्छ।
त्यो भयो।
दसैँदेखि चाहिँ छुट्टी पो हुने रहेछ।
छुँदा दिनु सानोले, ठुलोले सानोलाई, थुरिँदा दिनु
कि 24 गतेदेखि सुरु इक्जाम।
सानोले ठुलोलाई।
ल त, अनि म दसैँ अगाडि भन्नु नि त मैले
तर मैले भनेको थिएँ नि त, इक्जाम सकेको भोलिपल्टदेखि दसैँ सुरु भनेर भने नि त मैले।
अब
भोलिदेखि हो नि, अनि भोलिपल्ट भनेको होइन।
ल फेरि एकचोटि सुन्नुहोस्। सुरुमा लेखेको छ इब्बु कादा देश प्रवेश गर्नु, इब्बु कादा देश आउनु, स्वदेश विदेश जानु, सादा सस्तो हुनु, बिसादा महँगो हुनु।
तर कति दिन सक्छ?
सादामा सिङ्गल सवाला सादा आयो भने चाहिँ किन्नु, फाल्दा आयो भने बेच्नु।
सानो तर
अनि त्यसपछि अर्को छ थादा भनेको छ, थादा भनेको सर्नु, नेरिदा भनेको ओर्लिनु अथवा झर्नु, उत्ता भनेको छ हाँस्नु, उल्दा भनेको छ रुनु।
आँखा पनि दसैँ
त्यस्तै गरेर अर्को छ खोपुदा भनेको छ भोक लाग्नु, थे खोलिँदा भनेको अघाउनु अथवा पेट भरिनु।
डेङ्गु डेङ्गु त निःशुल्क उपचार
त्यसपछि अर्को छ छुँदा भनेको छ, छुँदा भनेको सानोलाई दिनु अथवा ठुलोले सानोलाई दिनु, थुरिँदा भनेको छ
हाम्रोमा गरिन्छ र।
इटहरी अस्पतालमा फ्रीमा गरिदिन्छ डेङ्गु लागेको छ भने त।
सानोले ठुलोलाई दिनु।
हामी रोज जान्छु।
मेटाउँदा हुन्छ यसलाई।
अनि लाग्नु पर्यो नि त, बिरामी गएर हावातालमा जानु पर्छ।
हुन्छ सर।
त्यो क्या नलाग्न दिने खाले के भने
त्यो छैन नि त।
त्यो हुनु भए संसार
त्यही।
क्यारे अब बिरामी भएर ज्वरो आएर सिकिस्तै हुन्छ नि, अनि चेक गर्न गइन्छ।
बिरामी
अनि चेक गर्न जाँदाखेरि डेङ्गु प्रमाणित भयो भने चाहिँ औषधिहरू फ्रीमा गरिदिन्छ नि।
अँ ए बुझेँ।
यो तातो तातो छैन। यता हेर, चिसो राख्यो, चिसो राख्यो, कस्तो जस्तो।
माम खाएर हो त्यसो त।
साथीहरू थोरै आउनुभएको छ।
माम खाएर
त्यो चाखेपछि त्यो रोकेरै।
माम खाइसकेपछि पुरानो पुरानो कोठाहरू भनेको के? पुरानो कोठाहरू भने रोमनबाट
के हिँड्छ छौ साना
छ एल्दा भनेको छ, एल्दा
हजुर। ए, बुवा हुनुहुन्छ?
ढोका खोल्न है।
अब्बुई, नमस्कार अरे।
त्यसपछि अर्को छ थात्ता भनेको छ बच्चा जन्म।
के छ सन्चो खबर?
सिक्रस्ता भनेको छ हो हल्ला हुनु।
इसारी। हजुर।
होनहादा भनेको छ मान्छे।
अब्बुई अनुहारमा हिरा मुखो क्या हो? इसारी भन्दैछु त।
त्यसपछि अर्को छ सुइपादा र सुत्तुलादा। सुइपादा भनेको चाहिँ
दसैँतिर होला। अँ। अँ, लाग्न थाल्यो।
सुलादा भनेको छ सुत्तुलादा भनेको बिहिबार।
हजुर। अँ। अँ, जान थालेँ त।
त्यसपछि अर्को छ कोइला भनेको छ, कोइला भनेको छ
आजदेखि जान थालेको म चाहिँ विवेक चाहिँ एक हप्ता जति भयो भन्दै थियो।
तिनमा छ दा भनेको छ।
विवेक सुकुना, कपिला सुकुना, म जान्छ।
कोही बोल्दैन त खै सर, नाम सोद्धा त बोल्दैन त युजर 77।
के भन्छ बेबीले?
नाम बिर्सिनु भएको हो?
My name is Sulabh Tamang.
Sir न्वारन गरेको छैन होला यिनीहरूले।
युजर 77 हो।
अघि म बुवा, औ बुवा, अघि मर्ने दिशाखेरि के के किताबको सोधेर सोधेर फकाएको फकाएकै।
खोइ को को खै यिनीहरू नामै राख्दैन।
के भन्नु?
अघि म रिसाइदिएको थिएँ नि त।
के
अहिले किताबको के के सोधेर फकाएका
सुन्नु
कसले उच्चारण
फकाएकै छ।
सर, सुन्नु त सर।
गर्ने?
अनि सर यो नाम लेख्दाखेरि त अनि त्यो डबल कन्सोनेन्ट साउन्डको युज हुँदैन होइन?
के देखि लेख्या कथा भनेको के हो भन्छन्, अनि इङ्ग्लिसमा कथा त भनेको के।
डबल कन्सोनेन्टको युज हुन्छ।
मेरो त त्यो श्रेष्ठा हुँदो छ, त्यो श्रेष्ठा था।
हुँदैन नि त, ट हुँदैन नि त कोरियन भाषामा।
तँलाई कसरी लेख्नु पर्छ सर?
ठ उच्चारण गर्ने।
मामा नमस्कार।
ट हुँदैन, ट हुँदैन, ट नभएको
हजुर।
ठिकै छ, तपाईँ ठिकै छ?
ठ उच्चारण गर्ने, ठ।
ठको उच्चारण।
म
ए, ठलाई मान्नुपर्छ।
एकचोटि श्रेष्ठाको लेख्नु त सर, मैले लेख्नु त लेखेको श्रेष्ठा भनेर लेख्नु सर।
त पहिला बिस्तारै तपाईँले आफैले लेख्नुहुन्छ,
के भन्नुभयो? अलिक साह्रो बोल्नु न।
मैले जस्तो लेख्नु चाहिँ लेखेको छ सर, थाहा हुँदो रहेछ।
ए, तपाईँ पनि आउनु भएको छ यहीँ?
आफैले लेख्न सक्नुहुन्छ नाममा त। मैले सिकाउनै परेछ तपाईँलाई।
बुढा बनाउन त कति भयो।
Sir sir थप्ने होइन?
थप्ने हो। कतिवटा पुग्यो सर?
यहीँ हुनुहुन्छ त घरमै?
सर
20वटा पुग्यो?
धेरैवटा त पहिल्यै हामीले पढिसकेको छ क्या, यो तपाईँले पहिल्यै लेखाइसकेको छ क्या।
एउटा पहिले लेखाएँ, भर्खर दुईचोटि भयो।
सर।
ए, आजै हिँड्नुभएको?
सर, भिडियोहरू चाहिँ किन आउनु छोड्यो सर?
छोडिहाल्नु।
भिडियोहरू के त अस्ति पढाएको भिडियोहरू आउनु छोड्यो सर। त्यो मेरो अस्तिको दिन क्लास हेरेको थियो कि।
हजुर।
ल आजबाट है भिडियोहरू।
प्रत्येक दिन आएको त छ, भिडियो आएको छ नि, हेर्नु न।
कुरा त सुनेको छैन, तर तपाईँले भनेपछि
अपडेटमा हेर्नु।
भिडियो आएको छ, प्रत्येक दिनको आएको छ।
अहिले
होइन, अस्तिको दिन आएको छैन, एब्सेन्ट भएको थियो कि त्यो हेरेको।
तपाईँले
ग्रुपमा हेर्नु, ग्रुपमा हेर्नु, प्रत्येक दिनको आएको छ।
सुन्नु न, यो भिडियो हाम्रो 1-2 घन्टापछि हाल्न मिल्दैन?
सर, अस्तिको।
हजुर।
मिल्छ मिल्छ, तर आजभोलि अलिक समस्याको कारणले भएको छैन, त्यही भएर हो, नत्र आइहाल्छ नि तपाईँको त्यो भित्रै।
सर
मा जानुहोस्, भिडियो युट्युब च्यानलमा पाउनुहुन्छ है।
सर लामा कसरी लेखिन्छ लेखिदिनु त लामा एकचोटि।
मा लेखिन्छ।
अगाडि जाउँ न।
क्लास अगाडि पठाउँ।
त्यहीको लामा लामो छ त
लामा पछि लेखौँ अहिले पोस्ट अगाडि हुनुहोस्।
ल यसलाई हेर्नुहोस् त एकचोटि। यल्दा भनेको छ, यल्दा भनेको खोल्नु। त्यसपछि खाता भनेको छ, खाता भनेको बन्द गर्नु।
कति सेकेन्ड कति बज्यो?
सिकुरप्ता भनेको छ है, सिकुरप्ता, के को उच्चारण के हुन्छ?
आधी घन्टा आएको खाउँ न।
यो लको उच्चारण पनि त जान्छ, त हुन्छ।
एकछिन सिकाउनु भएन, टाउको
सिकुरप्ता भनेको के हो? हो हल्ला गर्नु।
आउनु त।
त्यसपछि अर्को छ छोयङ आधा भनेको छ, छोयङ आधा भनेको शान्त हुनु।
बिना
सिक आधा भनेको छ, सिक आधा भनेको आयात गर्नु भने सुलसुल आधा भनेको छ, सुलसुल आधा भनेको याद गर्नु। त्यसपछि अर्को छ छोइदा भनेको छ, छोइदा भनेको कस्नु र खोल्दा भनेको चाहिँ पढ्नु, यसलाई।
हाम्रो त्यो दसैँमा
मिग्रिया भनेको के हो सर?
खुम्बु।
मारुति मिग्रिया।
सर सर
ए त्यस्तो रमाइलो भएको कसैको बाइक मैले अगाडिदेखि चेष्टा पनि हुँदैन, छुट्टी पाऊँ छुट्टी पाऊँ भन्दै एक घन्टा अगाडि भन्दा आउन पाउनु भाग्य हो त।
सर सुन्न।
ल भनिहाल्नुहोस् त, के सोध्दै हुनुहुन्छ तपाईँले?
सर यो के भन्छ म्यानुफ्याक्चरको फर्म खोल्दासम्म हाम्रो यो कोर्स सर सकिहाल्छ?
ए सकिन्छ दोस्त, मजाले सकिन्छ, चिन्ता नलेऊ है, मजाले सकिन्छ। अहिले त्यो पढ न ल।
त्यही सोध्नु।
मेनु हो, मेनुको लागि कोर्स मजाले सकिन्छ है, मेनुको लागि तपाईँ ढुक्क भएर बस्नुहोस्।
कहिले खोल्छ म्यानुफ्याक्चरको कोर्स के भन्छ फर्म?
रेडी हुनुहोस्, इक्जाम दिनको लागि फुल्ली प्रिपरेसन भएर बस्नुहोस्, फर्म खोलिहाल्छ है। जबसम्म तपाईँ रेडी हुनु।
लागि मैले खोलाउँदिनँ भए भोलिलाई खोलिदिन्थेँ है, तिमीलाई हतार रहेछ है।
8 र 10 छ, तपाईँहरू ढुक्क भएर बस्नुहोस्।
हुन्छ हजुर।
त्यसको लागि के गर्ने, रेडी भएर बस्नुहोस्। कति बेला
अब आएपछि
साथीहरूलाई फर्म भर्न अलिक हतार छ है।
किन हो यति साह्रो हतार भएको? पढिसकेको छैन, के चित्त पढिसकेको छैन, हतार।
बिहान राति नै आउनु पर्यो नि आन्टीलाई भेट्न त, कि राति आउनु पर्यो बेलुका। धेरै टाढा रहेछ घर, जतिखेर आउँदाखेरि पनि के भयो त।
मजाले गफ गर्दै बस्नुहोस् है।
पानी परिरहेको छ हिजोदेखिको त। किन पानी परेको रहेछ भनेर म सोच्दै थिएँ, भरे तपाईँ आउनुहुने रहेछ र पानी कस्तो पानी।
घर आउँदाखेरि पानी नै पर्नु।
मामा आउँदै हुँदो रहेछ र पो पानी परेको त। अब तपाईँ आएपछि घाम लाग्छ। पोहोर दसैँमा पनि त बाटो यस्तो राम्रो थियो पानी परेर। अरू सबै ठिकै छ। अँ अपरेसन भइसक्यो। अहिलेसम्म त ठिकै छ। अब के हुन्छ
खिल्दा भनेको छ, खिल्दा भनेको लामो हुनु। त्यसपछि अर्को छ चाल्दा भनेको छ, चाल्दा भनेको सोत्ता भनेको छ, सोत्ता भनेको राम्रो हुनु, दृश्य राम्रो हुनु है। त्यसपछि अर्को छ नापुदा भनेको छ, नापुदा भनेको खराब हुनु, दृश्य खराब हुनु, मौसम खराब हुनु। त्यसपछि अर्को छ खुदा भनेको छ, खुदा भनेको
हजुर।
ता भनेको छ
ठिकै छ।
त्यसपछि अर्को छ खार्दा भनेको छ, खार्दा भनेको फरक हुनु। खात्था भनेको छ, खात्था भनेको भनेको चाहिँ राम्रो हुनु भन्ने छ, श्रेष्ठ राम्रो हुनु। 4 नम्बरमा छ नापुदा भनेको छ, नापुदा भनेको खराब हुनु, दृश्य खराब हुनु, मौसम खराब हुनु, मान्छे खराब हुनु, सबै कुरा पर्छ है। अनि त्यसपछि 5 नम्बरमा छ खुदा भनेर लेखेको छ। खुदा भनेको ठुलो हुनु, खुदा खुदा भन्छ, उचाइ अग्लो हुनु। खास्ता भनेको सानो हुनु, खास्ता क्या खास्ता भनेको हाइट कम हुनु अथवा उचाइ कम।
के हुन्छ आन्टी?
अनि 7मा छ थार्दा भनेको छ फरक हुनु भन्ने अर्थ लाग्छ, खास्ता भनेको चाहिँ उस्तै हुनु।
सर खुदाको सिन जरकै थियो सर।
खुदा
अर्को पनि खु हुन्छ मिल्छ सर त्यसमा?
यति हाम्रो मोबाइलमै छ।
अर्को खुवायो भने अर्थ फरकै लाग्छ। खु भनेको त्यो भन्ने लाग्छ,
त्यो भन्छ
भनेको यो, खु भनेको त्यो, ख भनेको त्यो भन्ने अर्थ लाग्छ है। यसमा कुको उदाहरण चाहिँ यो
हिजो अर्को खु लेखिदिनु भएको छ सर।
खुदा ओरिजिनल खलाई खुदा आयो भने ठुलो हुनु, डुप्लिकेट ख आयो भने त्यो भन्ने अर्थ लाग्छ। खास्ता भनेको सानो हुनु, थार्दा भनेको के रहेछ फरक हुनु, थार्ता भनेको उस्तै हुनु।
सर त्यसलाई दा उच्चारण गर्ने कि था उच्चारण गर्ने हो सर? ता ता गर्ने कि सब त्यो जति पनि छ नि सर पछाडि ता,
कति नम्बर?
एउटा चाहिँ
त्यसलाई के उच्चारण गर्ने हो? जस्तै किल्दा छ नि यहाँ सर,
त्यसलाई ता उच्चारण गर्नुहोस्। लेख्दाखेरि 10वटा कन्सोनेन्ट साउन्डहरू फारसीमा आयो र लगत्तै दायाँ साइडमा ड आयो भने डको उच्चारण त हुन्छ भनेर, र र म आयो भने त्यसको उच्चारण द नै हुन्छ, बाँकी सबैमा के हुन्छ त हुन्छ।
सबैमा।
सर त्यो 3 नम्बरको भनिदिनु न त्यो।
थोथा दोष दोष फारसीमा अलिक दोष,
एक
ता भनेको राम्रो हुनु।
एक घन्टा अगाडि भन्दै गरेँ, फोन गर्नुभयो अरे होइन। अनि हिजो आधा घन्टा अगाडि जानु अरे, जाउँ न त भन्नुभयो अरे हिँडिहाल्यो।
सर यो 5 नम्बरको हिजो अर्कै लेख्नु भएको थियो सर।
कुन लेखेको छ 5 नम्बरको?
हिजो अर्कै ऊ थियो सर, के अरे खु थियो क्या सर, अर्को तल झरेको हुन्छ नि त्यो थियो क्या, त्यसमा पनि ठुलो हुनु त्यस्तो भएको थियो।
चस्मा लागेछ आमा भन्नुभयो क्या र।
छैन त हाम्रोमा।
छैन त है।
खुदा खुदा छ, खुदा भनेको अग्लो हुनु।
हिजोको हेर्नु न 23 नम्बरमा खुदा लेखेको छ सर,
खुदा लेखेको छ।
अग्लो हुनु अथवा ठुलो हुनु।
लेख्दाखेरि मिस्टेक हुन्छ भएको होला, ओरिजिनल ख बनाउनु हुन्छ त्यसलाई ठुलो हुनु अग्लो हुनु।
त्यो मोबाइल यहाँ।
सर ओरिजिनल छ नै छ त मेरोमा त।
छ नै छ तर अर्कै के उवाला के ऊ रहेछ कि उवाला तल झर्क।
ऊ त्यो जुन तल छ नि ऊ जो छ नि ऊ चाहिँ आएको छ।
युको पुच्छर रहेछ सर।
आएको छ
म पनि राख्छु र एउटा मात्रै होइन, यिनीहरूसँग पनि
अँ।
नमेटाइदिनु,
हुँदैन।
नमेटाइ पनि हुन्छ, फरक अर्थ फरक लाग्ने शब्द छ।
म यहाँ
बुकभरिमा अर्थ फरक लाग्ने शब्द छ।
बस्छु भने सबै निकाल्नुपर्छ तपाईँले त। कतिजना मान्छे
6 नम्बरमा छ खास्ता भनेको छ, खास्ता भनेको सानो हुनु। 7 नम्बरमा छ थार्दा भनेको छ खराब हुनु। 8 नम्बरमा छ खास्ता भनेको उस्तै हुनु।
5जना 3 +2 -4 -+2
क्वेसनमा आउँछ यो शब्द, हरेक क्वेसनमा आउँछ हाम्रो।
4 5
छोगो आमाले केटाले भन्ने आउँछ।
5जना।
थाथुन थचुन पुरुष थियो भनेर थाथुन भनेको थियो भनेर खास्तामा लेख्छ।
त्यो चाहिँ ठुलो बाबालाई
थार्दा फरक कुरा, फरक भन्ने अर्थ लाग्छ। थारुन रथुन पुरुष थियो भनेर क्वेसनमा सोध्छ, फरक कुरा ठान्नुहोस् भनेर। थार्दा भने के रहेछ फरक हुनु, खास्ता भनेको उस्तै हुनु। फरक हुनुको अर्थ लाग्ने के रहेछ उस्तै हुनु। अर्को छ खुदा भनेको छ ठुलो हुनु, अग्लो हुनु। खास्ता भनेको छ सानो हुनु। ठुलो हुनुको अपोजिट पनि के रहेछ सानो हुनु, सानो हुनु। त्यसपछि अर्को छ छोटा भनेको छ राम्रो हुनु, नापुदा भनेको छ खराब हुनु। ठुलो हुनुको अपोजिट भयो खराब हुनु।
सक्यो सर, अघि नै सक्या हो।
कतिको पढ्दै हुनुहुन्छ तपाईँले? मिनिङ याद हुन्छ?
अलिअलि।
मिनिङ त याद गर्नै पर्यो है। बुक पाउनुभएको छ तपाईँले?
खै मम्मीले बुटोलबाट ल्याइदिने भन्नुभएको छ के र, त्यो त अर्कै हो क्या हो, मिल्दैन त्यो भन्नुभएको थियो उसलाई अरू साथीहरूले।
होटलबाट जे अनुसारको बुक ल्याउँदा हुन्छ, मिल्छ।
त्यहाँहरूले 500को हो रे भने होइन, त्यति 500मा तिमी चोर्न गएर भन्नुभएको थियो के र खै।
होटलबाट ल्याउँदा नि हुन्छ।